नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि मात्र 3वटा सेटिङबाट तपाई आफ्नो 90% डाटालाई चाहिँ बचाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुले कुनै बेला तपाई डाटा खोल्नुहुन्छ, तपाईको मोबाइलमा जति पनि डाटा हुन्छ प्राय धेरै डाटा त तपाईको मोबाइल सिस्टमले नै खान्छ। त्यसैले साथीहरू, तपाईहरुले थोरै इमो फेसबुकहरू चाहिँ कमै मात्रामा चलाउनुहुन्छ, तर तपाईको डाटा चाहिँ एकदमै खाएको हुन्छ। त साथीहरू, आज यही समस्यालाई लिएर म तपाईहरुलाई चाहिँ यसको समाधान कसरी गर्ने साथीहरू र यो चाहिँ कसरी तपाईले आफ्नो डाटा सेभ गर्ने त्यसको बारेमा म बताउन गइरहेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस् र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्, यस्तो प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् मोबाइलमा र साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्ले स्टोरको अप्सन रहेको छ। सिम्पली तपाईले यहाँ जानुपर्ने हुन्छ र साथीहरू, तपाईले यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि लेफ्ट साइडमा 3वटा धर्सा दिएको छ। सिम्पली यहाँ तपाईले टच गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू, तपाईले यहाँ टच गरिदिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल, सबभन्दा तल हेर्नुभयो भने तपाईले यहाँ सेटिङको अप्सन पाउन सक्नुहुन्छ। सो साथीहरू, यहाँ सेटिङको अप्सनमा टच गर्नुहोला र साथीहरू, तपाईले सेटिङको अप्सनमा टच गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ पहिलो जुन सेटिङ रहेको छ एप डाउनलोड प्रिफरेन्स। त साथीहरू, तपाईले यसमा टच गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ ओभर ओन्ली वाइफाई रहेको छ। सो साथीहरू, वाइफाई ओन्लीमा टच भएको छ भने यो ठिकै छ। यदि तपाई वाइफाईमा हुनुहुन्छ भने खासै प्रब्लम पनि हुँदैन, तर तपाई अरूमा चाहिँ तपाईले टिक लगाउनुहुन्छ। यहाँ माथिकोमा तपाईको टिक लागेको छ भने तपाईको डाटा एकदमै धेरै खान्छ। त्यसैले साथीहरू, तपाईहरुले ओभर वाइफाई ओन्लीमा चाहिँ लगाउनुहोस् टच। अनि यहाँ तल डनको अप्सनमा चाहिँ टच गरिदिनु होला। यसै गरी साथीहरू, अब दोस्रो अप्सन पनि यही रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ अटो अपडेट एप रहेको छ। सिम्पली यसमा टच गर्नुहोला। यसले के गर्छ भन्दाखेरि साथीहरू, तपाईले डाटा खोल्ने बित्तिकै यदि यो अटो अपडेट एप यहाँ माथि लागेको छ, टिक लागेको छ भने तपाईले डाटा खोल्ने बित्तिकै साथीहरू, तपाईको एप्लिकेसनहरू चाहिँ फेरि पुनः चाहिँ डाउनलोड हुन गइरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ। अपडेट भन्नाले तपाईको एप्लिकेसन फेरि चाहिँ डाउनलोड हुन्छ। त्यसैले साथीहरू, तपाईको डाटा स्वाट्टै खाइदिन्छ र साथीहरू, तपाईले चाहिँ थोरै फेसबुक, युट्युब र इमोहरू चलाउनुहुन्छ, तर पनि तपाईको डाटा सबै खान्छ। त्यसैले साथीहरू, यसलाई पनि यहाँ बीचमा ओभर वाइफाई ओन्लीमा राख्नुहोस्। यो यसमा राखेपछि तपाईको वाइफाईमा चाहिँ मात्रै अपडेट हुन्छ, अथवा तपाईले don't auto अपडेटमा राखिदिनु भयो तपाईको मोबाइलमा भएको एप्लिकेसन अपडेट हुँदैन। र साथीहरू, यहाँ सिम्पली डनको अप्सनमा टच गरिदिनु होला। र साथीहरू, यसै गरी अब तेस्रो नम्बरको जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ अटो प्ले भिडियोको अप्सन रहेको छ। सिम्पली यसमा टच गरिदिनुहोस्। र साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यदि यहाँ सबभन्दा माथि यदि तपाईकोमा टिक लागेको छ भने तपाईको डाटा चाँडै खान्छन्। यदि बिचमा टिक लागेको छ भने तपाईको वाइफाईको चार्ज काट्छ। साथीहरू, वाइफाईबाट चाहिँ यसमा चाहिँ केही प्रब्लम भएन, तर तपाईको वाइफाई स्लो हुन्छन्। यसै गरी यहाँ don't auto play भिडियोजमा चाहिँ राख्नुहोस् र यसमा राखेपछि एकदमै राम्रो हुन्छ र सिम्पली यहाँ डनको अप्सनमा टच गरिदिनुहोस्। त साथीहरू, हेर्नुभयो कति सजिलो रहेको छ। पक्कै पनि साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस् र कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्, यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि।